Is there anything that you wish you could change about the influencer industry?
अब योमा चाहिँ कसरी भन्नु है, अब I am in the industry but at the same time I'm not जस्तो छ क्या। म चाहिँ अब I am very selective of where I go, म कहाँ जान्छु। अब इभेन्ट्सहरूमा पनि I'm very selective where I go, where I not go भनेर।
यो इन्डस्ट्रीमा what would I change? I feel like मोनिटाइजेसनको process अलि इजियर भइदिएको भए हुन्थ्यो, because बाहिर त अलिक फरक छ नि त। सोसियल मिडियामै गरिराखेकै मान्छेहरूलाई, कन्टेन्ट क्रिएटरहरूलाई त अलिक फरक छ। अब सिन्स हामी नेपालमा छौँ, त्यसले चाहिँ अलिक डिफिकल्ट छ। सो त्यो प्रोसेस चाहिँ अलिक इजियर भइदिएको भए चाहिँ सबै क्रिएटर्सहरूलाई अझै इन्डिपेन्डेन्ट हुन सजिलो हुन्थ्यो।
त्यो चाहिँ के हुनसक्छ त?
इन्डस्ट्रीको अलिकति माइन्डसेट कतिपय इन्डस्ट्रीमा भन्नुभयो होइन? I don't know.
Okay, so I think मैले हाम्रो प्रिभियस उमा नि भनेको छु होला एपिसोडमा पनि। म सिन्स अब पब्लिक आईमा भइसकेपछि yes, there are people who hate me and there are people who love me. तर जेनरली ओभरअल भन्ने हो भने चाहिँ there are people who know me होइन, हेट गरे पनि लभ गरे पनि। म चाहिँ I always want to change one thing about not just YouTube community अथवा हुन्छ नि हाम्रो सोसाइटी नै इज चाहिँ इक्वल चान्सेस फर वुमेन।
म त ब्ल्याङ्क भएँ। म त यो जजमेन्टल नै मलाई त्यो मनै पर्दैन क्या, त्यो हुन्छ नि मान्छेहरूले जज गर्ने। अनि यो धेरै मान्छेहरू चाहिँ कस्तो छ भनेपछि आफू अगाडि आउन सक्दैन, तर अरूले गरिरहेको कुरामा पनि त्यो फेक आइडी बनाएर ह्यारास गर्ने कुराहरूलाई चाहिँ जस्तै हुन्छ नि अब।
I think I would like to change मान्छेहरूले कसरी हामीलाई हेर्नुहुन्छ होइन, अब एज अ अडियन्स उहाँहरूले हामीलाई अलिकति हेर्ने सोचाइ अलिकति जुन उहाँहरूको पर्सपेक्टिभ छ त्यो चाहिँ अलिकति चेन्ज गर्न चाहन्थेँ होइन। किनभने कतिपय को पर्सपेक्टिभ माइन्डसेट चाहिँ के छ भने चाहिँ यत्तिकै गरिरहेछ, केही पनि त्यसमा चाहिँ केही मेहनत छैन, अलिकति केही स्ट्रगल छैन भन्ने खालको सोचाइ हुन्छ होइन कतिपय साथीभाइहरूको चाहिँ।
मलाई चाहिँ त्यो जहिले पनि हुन्छ कि किन भन्दाखेरि एउटा इक्वालिटी भन्ने कुरालाई चाहिँ हुन्छ नि मान्छेहरूले अहिले आएर अब कति कुराहरूमा चाहिँ when we say feminism त्यो चाहिँ रङ ठाउँमा पनि युज भइरहेको हुन्छ नि त। एन्ड then म चाहिँ I'm always vouching for feminism, तर when at times कस्तो हुन्छ भन्दाखेरि मैले भाउच गरिरहेको कुरामा फिमेल्सहरू नै रङ भइरहेको सिनहरू पनि हुन्छ। अनि त्यहाँनिर चाहिँ म जसको अगेन्स्टमा मैले भाउच गरिरहेको थिएँ, जोसँग हुन्छ नि मेरो अपोजिटमा जो हुनुहुन्थ्यो उनीहरूले चाहिँ किस भन्ने भागहरू पनि हुन्छ होइन। तर apart from that I always want कि वुमेन should be given त्यो इक्वल चान्स हुन्छ नि। सो क्या कमन होइन यो भन्नुलाई त, तर I think त्यो हामीले भनेर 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 नै कमन भयो होला नि त। अनि हामीले भन्छौँ किन, because we see the need के।
एउटा कुरा चेन्ज गर्नु थियो भने I feel अझै क्लोजनेस मेबी, हल्का ट्रान्सपेरेन्सी। अब if you don't like, you don't like भनेर भन्न सक्ने त्यो गट्स चाहिँ I feel like people should have that हाम्रो इन्डस्ट्रीमा। मलाई चाहिँ त्यही लाग्छ पर्सनल्ली।
अनि अर्को चाहिँ स्मल क्रिएटर्सहरूले अझै पुस पाए हुन्थ्यो जस्तो लाग्छ, because कतिजनाले ट्राई गर्नुहुन्छ अनि कति चाँडो हार मान्न मन लाग्छ नि त यसमा, सकिँदैन किनकि हेर्दाखेरि त क्या दामी हुन्छ जस्तो लाग्छ तर हुँदैन नि त। सो त्यस बेला चाहिँ एउटा राम्रो कम्युनिटी फर्म भयो अझै, लाइक हाम्रो एउटा कम्युनिटी फर्म चाहिँ हुँदैछ यो इन्डस्ट्रीको, तर अझै एउटा प्रपर कम्युनिटी फर्म भएर चाहिँ एकअर्कालाई हेल्प गर्ने, एकअर्कालाई बिल्ड गर्ने, अझै मोर पुस पाउने चाहिँ ठाउँ बने हुन्थ्यो जस्तो लाग्छ।
सेक्युरिटी छैन भनौँ न, सेक्युरिटी चाहिँ चेन्ज गर्न चाहन्छु क्या म चाहिँ। सेक्योर हुनु पऱ्यो क्या। अब जस्तै यो पनि हाम्रो पेसा नै त हो नि अहिले होइन। अब यो कुरामा हामी सेक्योर भइरहेको छैनौँ भनेपछि त्यो सानो एउटा मेसेज एउटा कमेन्टले गरेर मान्छेको त्यो हुन्छ नि मेन्टल हेल्थ कस्तो बिग्रिन्छ, कति गाह्रो हुन्छ, त्यो कुराहरू चाहिँ कसरी मिल्छ त्यो चाहिँ एउटा गर्नु मन छ मलाई।
अब मैले मेरो च्यानलमा होइन, फर इक्जाम्पल अब कन्टेन्ट क्रिएसनमा जाउँ, अस्ति भर्खरै मैले केटाहरू हाम्रो जो हाम्रो हुनुहुन्छ मेरो हस्बेन्ड, मेरो देवर होइन, अनि उनीहरूको एउटा ग्रुप छ, सो भाइहरूलाई सबैलाई राखेर चाहिँ हामीले एउटा ड्रिङ्किङ फन गेम खेलेको थियौँ क्या। अब I wanna do the same with my female friends, तर I'm skeptical about it. किनभने just because I'm a woman मान्छेहरूले मलाई जज गर्छ नि त त्यहाँ। So this I wanna change about our community. अनि I will always, म जहिले पनि, म त सानैदेखि हुन्छ नि I have to be have equal rights just like my मेरो भाइ जति राइट्स मलाई पनि हुनुपर्छ भनेर म बाँच्दै आएको मान्छे हो। So I think I will do it till I die होला।
सो अलिकति त्यो चाहिँ चेन्ज गर्न चाहन्थेँ, माइन्डसेट ओभरअल।